धार्मिक तथा सांस्कृतिक पर्व दशैं हाम्रो समीपमा आइसकेको छ। घरदेश र परदेशबाट मानिसहरू चाडपर्व मनाउन आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। कतिपय त आफ्नो घर आँगनमा पुगिसकेका छन्। बडा दशैं 2081 को पावन अवसरमा समस्त प्रकृति र संस्कृति प्रेमी श्रोतावृन्दमा हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो नेपाल कार्यक्रम दूर सुदूर। दशैं पर्वको हर्षोल्लास एकातिर छाएको छ भने अर्कोतर्फ चाडपर्वकै मुखमा प्राकृतिक विपद आइपरेको छ। हालै परेको अविरल वर्षाले धनजनमा ठूलो क्षति पुर्याएको छ। हामीलाई एक प्रकारले शोकमा डुबाएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकमा डुबेका परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। दुःख र सुख मानवीय जीवनमा आइपर्ने दुईटा पाटा हुन्। कोही पनि मानिस सधैँ सुखी हुँदैन र दुखी पनि हुँदैन। दुखी हुनु पनि नपरोस्, बरु सधैँ सुखै सुख प्राप्त होस्। यही कामना गर्दै आजको कार्यक्रम दूर सुदूर अगाडि बढाउने अनुमति चाहन्छौँ। सबैमा नमस्कार छ अनि स्वागत छ। कार्यक्रम दूर सुदूर हरेक मंगलबार राति 9 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालबाट एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook page र इन्स्टाग्राममा जहाँ तहीँ सुन्न सकिन्छ। आजको कार्यक्रममा पर्यटकीय सिजन सुरु भएसँगै मनाङमा पर्यटकीय चहलपहल बढ्दै गरेको प्रसङ्ग छ। यसैगरी दशैं सुरु भएसँगै मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक पनि बढ्दै गएको छ। उता नेपालगञ्जमा हरेक वर्ष दशैंको अवसरमा मञ्चन गरिने रामलीलाको सुरुवात भएको छ र पर्यटन संवाद अन्तर्गत नेपालमा चिकित्सा पर्यटनको सम्भावना र चाडपर्वमा खानपानमा पुर्याउनु पर्ने होसियारीका बारेमा एकजना वरिष्ठ चिकित्सक जे.एन.पाण्डे हिमालीसंग गरिएको छोटो कुराकानी आजको कार्यक्रममा समेट्नेछौँ। पर्यटकीय सिजन सुरु भएसँगै मनाङमा पर्यटकीय चहल पहल बढ्दै गरेको प्रसङ्ग यहाँहरूका माझ प्रस्तुत गर्छौँ।
पर्यटकीय याम सुरु भएसँगै मनाङ घुम्ने पर्यटकको संख्या बढेको छ। मनाङमा आन्तरिक तथा बाह्य पर्यटकको ओहिरो लाग्ने गरेको छ। गत सेप्टेम्बर महिनामा विभिन्न 74 देशका 2765 जना बाह्य पर्यटक मनाङ घुम्न आएको पर्यटन सूचना केन्द्र धारापानी मनाङका भूपेन्द्र गुरुङले बताउनु भएको छ। उहाँका अनुसार सबैभन्दा धेरै इजरायलका 597 पर्यटकले मनाङ भ्रमण गरेका थिए। मनाङ भ्रमण गर्ने संख्याका आधारमा दोस्रो नम्बरमा चिनिया पर्यटक पर्दछन्। उनीहरूको संख्या 327 रहेको छ। तेस्रो नम्बरमा जर्मनी पर्यटक पर्छन्। उनीहरूको संख्या 173 रहेको छ। यसैगरी चौथो नम्बरमा अमेरिकी पर्यटक 167 जनाले मनाङ भ्रमण गरेको बताइएको छ। पाँचौं नम्बरमा अस्ट्रेलियाका पर्यटक पर्छन्। उनीहरूको संख्या 150 रहेको थियो। छैटौं नम्बरमा 143 जना बेलायती पर्यटकले मनाङको भ्रमण गरेका छन्। सातौं नम्बरमा फ्रान्सका पर्यटक 125 जना र आठौं नम्बरमा नेदरल्यान्ड्सका 96 जना पर्यटकले मनाङ भ्रमण गरेको बताइएको छ। त्यसैगरी मनाङ भ्रमण गर्ने देशको सूचीको नवौं नम्बरमा छिमेकी मित्र राष्ट्र भारत पर्दछ, जहाँबाट 92 जना पर्यटक मनाङ घुम्न आएका थिए। यस्तै दशौं नम्बरमा कोरियाका 91 जनाले मनाङ भ्रमण गरेका छन्। अरू बाँकी विभिन्न देशका पर्यटक रहेको बताइएको छ। गत मंगलबार सन् 2024 को अहिलेसम्मकै धेरै पर्यटक 286 जनाले मनाङ भ्रमण गरेका छन्। बुधबार 140 जना विभिन्न देशका पर्यटक मनाङ प्रवेश गरेको पर्यटक सूचना केन्द्र धारापानी मनाङका भूपेन्द्र गुरुङले बताउनु भएको छ। असोज महिना यस यामको अति उत्तम समय मानिन्छ। गत हप्ता मात्रै देशैभर आएको बाढी पहिरो तथा हिमपातको परवाह नगरी बाह्य पर्यटक मनाङ पुगेका थिए। विशेष गरी मनाङ आउने पर्यटकको गन्तव्य तिलिचो ताल हुने गरेको पर्यटन व्यवसायी धनबहादुर गुरुङले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले पर्यटकलाई आवश्यक सूचना लिएर मात्र गन्तव्य तय गर्न सुझाएको बताउनु भएको छ। उहाँका अनुसार नार्पा भूमिका ग्रामीण बस्तीका साथै मनाङ निस्याङ गाउँपालिका केन्द्र हुम्डेदेखि माथिल्लो क्षेत्रमा हिमपात भएको थियो। चक्रिय अन्नपूर्ण पदमार्गको थोराङ्ला क्षेत्र र तिलिचो ताल क्षेत्रमा बाक्लो हिमपात भएको थियो। एक्याप इलाका संरक्षण कार्यालय मनाङले पर्यटकलाई सतर्क रहेर यात्रा तय गर्न आग्रह गरेको छ।
यता दशैं सुरु भएसँगै मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक पनि बढ्दै गएको छ।
तोहरे भरौसे बरहम बाबा झिझिरी बने लिए हो, बरहम बाबा झिझिया पर होइयो ने सवार, बरहम बाबा झिझिरी बने लिए हो। दशैं सुरु भएसँगै जनकपुर धाम सहित मिथिलाञ्चलको घर आँगनमा अहिले यस्तै लोक भाकाका झिझियाका गीतहरू गुन्जिन थालेका छन्। यति बेला मधेस प्रदेशको राजधानी जनकपुरमा झिझियाको विशेष रौनक छाएको छ। जनकपुर धामका मठ मन्दिर र दशैंका लागि बनाइएका भव्य पण्डालहरूमा प्रत्येक साँझ महिलाले झिझिया नृत्य गर्दै रमाइलो गर्ने गरेका छन्। मिथिलाञ्चलको प्रसिद्ध लोक नृत्य झिझिया अहिले कुनै पनि सांस्कृतिक कार्यक्रममा अनिवार्य हुन थालेको छ। यसको छुट्टै धार्मिक महत्त्व छ। यो मिथिलाको तान्त्रिक अनुष्ठानको नृत्य रहेको लोक मान्यता छ। मैथिली भाषाका साहित्यकार तथा वरिष्ठ पत्रकार राम भरोस कापडी भन्नुहुन्छ, घटस्थापनादेखि सुरु हुने झिझिया नृत्यको तयारी पनि विशेष हुन्छ। कापडीले झिझिया नृत्य आरम्भ गर्न पूर्व तयारी गर्नुपर्ने बताउनुहुँदै एउटा वा दुईवटा सफा घैँटो किनेर त्यसलाई सफा सुग्घर गरी घैँटोभरि प्वाल बनाइन्छ। घैँटोको मुखमा राखिएको ढकनामा आगो सल्काइन्छ, त्यसमा मट्टीतेल हालेर बालिन्छ। त्यसपछि टाउकामा राखेर नृत्यका लागि झिझिया तयार हुन्छ। तर टाउकामा राखी नृत्य गर्नुपर्ने झिझियालाई मन्त्रद्वारा सिद्ध पारिन्छ। धामीद्वारा झिझियालाई मन्त्रसहित छेकबार गरिन्छ। यसरी मन्त्रिएपछि 5 देखि 15 जनासम्मका महिला टोलीमध्ये एक वा दुईजना महिलाले टाउकामा आगो बलिरहेको घैँटो राखेर बिना हातको सहारा लिई नाच्दै ब्रह्मस्थानमा पुगेर सबैभन्दा पहिले पूजा गरेर नृत्य गर्ने गर्दछन्। ब्रह्मस्थानमा नृत्य गरे लगत्तै झिझिया औपचारिक रूपमा सुरु हुन्छ। त्यसपछि घर घरमा गएर नृत्य देखाउने परम्परा रहेको छ। क्षीरेश्वरनाथ नगरपालिका 6 नयाँ टोलका पुरोहित इन्द्रकान्त झाका अनुसार झिझियामा भएको प्वाल तन्त्र मन्त्र गर्नेले गन्न सफल भइहाले भने उनीहरू तन्त्र सिद्धि गरी निकै शक्तिशाली हुन सक्ने जनविश्वास छ। त्यसैले झिझिया टाउकामा राखेपछि महिला निरन्तर नाच्छन्। नाच सक्ने बित्तिकै दियो निभाएर झिझिया राख्ने गरिन्छ। मैथिली संस्कृतिका जानकार तथा पुरोहित लालबाबु झा भन्नुहुन्छ, महिलाद्वारा नै सञ्चालन र संयोजन हुने यो नृत्य मिथिलाञ्चलमा पारिवारिक सुरक्षाको लोक अनुष्ठानको रूपमा लिइन्छ। गाउँघरमा झिझियामा 15-20 जनाको समूहले पारम्परिक वाद्यवादन ढोलक, झाइल, झामर लिएर गीत गाउँदै यो नृत्य गर्दछन्। झिझिया नृत्य घटस्थापनादेखि सुरु भई दशैंसम्म प्रदर्शन गरिन्छ।
अब पर्यटन वार्तातर्फ लाग्छौँ। आजको पर्यटन वार्तामा हुनुहुन्छ प्राध्यापक डा.जे.एन.पाण्डे हिमाली। उहाँ नेपालको एक वरिष्ठ चिकित्सक हुनुहुन्छ। उहाँसँग हामीले खास गरेर चिकित्सा पर्यटन र चाडपर्वमा खानपानमा पुर्याउनु पर्ने होसियारीका बारेमा कुराकानी गरेका छौँ।
पर्यटनका विधाहरू धेरै छन्। म पनि एउटा पर्यटकहरूलाई घुमाउने फिरन्ती गर्ने चाहिँ एक किसिमको टुरिस्ट गाइडै हो। किनकि 4-5 वटा ल्याङ्ग्वेज मैले इन्टरनेसनल ल्याङ्ग्वेज पढ्ने भएको हुनाले अन्तर्राष्ट्रिय कृषि पर्यटन, अन्तर्राष्ट्रिय फरेस्ट पर्यटन, अन्तर्राष्ट्रिय चिकित्सा पर्यटन, यति धेरै पर्यटनका चाहिँ विधाहरू छन् जुन हामीले अहिलेसम्म त्यसलाई कचल्नै सकिरहेका छैनौँ। अहिले तपाईँको चाहिँ त्यो जुन प्रयासबाट, जुन नेपाल रेडियोबाट जुन किसिमको चाहिँ यो कचल्ने प्रयास भइरहेको छ त्यो ज्यादै सराहनीय छ। चिकित्सकको नाताले, चिकित्सा विशेषज्ञ, विज्ञ, विद र वेत्ताको नाताले म यसलाई एकदम राम्रोसँग देख्छु। अनगिन्ती अमूल्य चाहिँ तपाईँको चाहिँ यो आर्थिक उपार्जन गर्ने ठाउँ छ। यहाँनिर जनताको प्रयासबाट जसले जे ठाउँ बुझ्छ, जसले जुन ठाउँमा जति बुझ्छ त्यो बुझेको ठाउँबाट जनताले चाहिँ यसको उजागर गर्यो भने पनि यसको चाहिँ अमूल्य यसको रिसोर्सहरू हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ चिकित्सा पर्यटन भनेको चाहिँ विदेशका स्टुडेन्टहरू जस्तो डेभलप कन्ट्रीहरूमा चाहिँ सरुवा रोगहरू हुँदैन, त्यसो भएको कारणले उनीहरूले सरुवा रोगको बारेमा अध्ययन गर्नको लागि हाम्रो त यो ट्रपिकल कन्ट्री हो, ट्रपिकल कन्ट्रीमा ट्रपिकल डिजिजहरू हुन्छन्, यस्ता कुराहरूलाई अध्ययन गर्नलाई उनीहरूलाई आवश्यक पर्छ र उनीहरूले हाम्रो ठाउँमा आएर पनि यी चिजहरू चाहिँ अध्ययन गर्ने वातावरण हामीले बनाइदिन सक्यौँ भने यसमा पनि दुई किसिमको छ। एउटा स्टुडेन्टहरूलाई चाहिँ विदेशका चाहिँ तपाईँको युनिभर्सिटी, मेडिकल युनिभर्सिटीहरूका चाहिँ स्टुडेन्टहरूलाई यहाँ नेपालमा ल्याएर त्यस किसिमको एउटा वातावरण बनाएर उनीहरूलाई चाहिँ यो शिक्षा दिने, यो ट्रपिकल इन्फेक्सियस डिजिजहरूको चाहिँ तपाईँको अध्ययन अध्यापन गराएर छोटो ट्रेनिङ गराएर जाने हो भने पनि त्यो पनि एक किसिमको टुरिज्म व्यवसायकै चाहिँ एउटा ब्रान्च हो।
जस्तो डाक्टर साहब, यहाँ त लामो समयदेखि यो चिकित्सा क्षेत्रमा काम गर्दै आउनुभएको छ, देश विदेश घुमेको अनुभव पनि छ होइन? अब त्यसो हो भने नेपालमा चिकित्सा पर्यटनको विकास र प्रवर्धन गर्नुका लागि सरकारी क्षेत्रबाट निजी क्षेत्रबाट कसरी अगाडि बढ्दा राम्रो होला, यहाँको सुझावसहित कुरा राखौँ न।
सरकारी क्षेत्र र निजी क्षेत्र बीचको समझदारी हुनु पर्यो। सरकारले पनि तपाईँको चाहिँ त्यस्तो खालको एउटा उत्साह देखाउनु पर्यो, चासो देखाउनु पर्यो। उसले भनेर मात्रै भएन, यो इन्ट्युसन हुनु पर्यो, भित्रैबाट चाहिँ चासो भएर आउनु पर्यो सरकारको पनि। त्यस्तो पनि सरकारले गर्नु भएन। निजी क्षेत्रले पनि के हुन्छ भने देशको खातिर केही गर्नु पर्यो कि देशको खातिर केही कुरा पर्फर्मेन्स मात्रै गरेर छोड्ने होइन कि लङ टर्मसम्म हामीले यो देशलाई कसरी चाहिँ तपाईँको चाहिँ अगाडि लिएर जान सकिन्छ, यो देशलाई एउटा प्रोफेसनल हुनु पर्यो कि व्यवसायीकरण हुनु जानु पर्यो। पर्यटन बोर्डले पनि एउटा व्यवसायीकरण गरेर चाहिँ प्लान बनाएर एउटा क्रिएटिभ भएर जानु पर्यो कि यहाँ तितोसँग बोल्नुपर्छ यो कुरा, र तितो लाग्ला कसैलाई, तर वास्तविक त यही हो नि त। सरकार पनि निजी क्षेत्र पनि दुवै सुरमा छैनन्। सबभन्दा पहिले त हामीले सुरमा ल्याउनु पर्यो आफूलाई, एउटा शिक्षा र विद्याको चाहिँ तपाईँको एउटा ट्र्याकमा, एउटा गोरेटोमा हिँड्न सक्नु पर्यो, जान्न सक्नु पर्यो, अरूले के गरेका छन् भन्न सक्नु पर्यो, लगनशीलता चाहियो, अनुशासन चाहियो, गहिरो चिन्तन र चासो हुनु पर्यो दुवै क्षेत्रबाट है। त्यसो भएको हुनाले समन्वयकारी चाहिँ भूमिका चाहिँ दुईटैले बनाएर देशको विकासको लागि कसरी जाने त भनेर हातेमालो गरेर जानुपर्ने अवस्था छ। गर्न सक्ने ठाउँ छन्, सम्भावनाहरू प्रशस्त छन्, आर्थिक लाभ लिने कुरा पनि प्रशस्त छन्, तर हामीसँग चाहिँ त्यो किसिमको चाहिँ त्यो एउटा सोच र जाँगर भएन।
प्रसङ्ग थोरै बदलाउँ, दशैं तिहार जस्ता ठुला चाडहरू आउँदैछन्, किनभने यो दशैं तिहार भनेको आन्तरिक पर्यटन प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण पर्व पनि हुन होइन? मान्छेहरू विदेशबाट स्वदेश आउने अथवा स्वदेशबाट पनि आफ्नो गाउँघरमा जाने भनेपछि अब यो दशैं र तिहारको बेलामा खानपानमा के कस्ता कुरामा ध्यान दिनुपर्छ, अलिकति खानपानका कुरा गरौँ।
खानपानको कुरा गरे दशैं र तिहारलाई पनि मैले एउटा सानो कुरा जोड्न खोजेको थिएँ। दशैं र तिहारको महत्त्व पनि के हो त भन्ने किसिमको एउटा निजी नेपालको संस्कार मात्रै होइन, यो त मानवीय संस्कारको रूपमा हेरेर यसलाई विदेशी टुरिस्टहरूलाई पनि बोलाएर पारिवारिक रूपमा बोलाएर यो दशैं भनेको यो हो, तिहार भनेको यो हो, यसमा पनि टुरिज्मको विकास गर्न सकिन्छ बाबा। हामीले दसैँको लागि पनि हामीले मात्रै खसी काटेर मासु खाने मात्रै होइन कि विदेशीलाई बोलाएर यो चाहिँ हामीले चाहिँ घटस्थापनादेखि चाहिँ के अरे नवमीसम्म हामीले कसरी पूजा गर्छौँ, दुर्गा पूजा गर्छौँ, यहाँभित्र के छ, यहाँभित्र चाहिँ तपाईँको के मन्त्रहरू छ, के चिजले चाहिँ उ गरिरहेको छ, त्यसै त हिन्दूहरूले यस्तो यो दर्शनहरू ल्याएर यस्तो त गरेको छैन होला भन्ने विषयमा चाहिँ हामीले दार्शनिक रूपबाट हामीले बढाइदियौँ भने, विदेशीलाई ल्याइदियौँ भने एउटा त के हुन्छ भने धार्मिक कन्फ्लिक्ट हुनबाट चाहिँ रोकिन्छ, प्रचार प्रसार हुन्छ। तपाईँलाई थाहा छ होला कतिपयले विदेशीहरूले नेपालमा आएर बिहा गरेर लिएर गइरहेको छ, नेपालको संस्कार अनुसार बिहा गरेर उहाँ विदेशमा गइरहेको छ। यस्तो पनि एउटा कल्चर भित्रिएको छ, यसलाई चाहिँ हामीले पनि बढावा दिन सकिरहेको छैनौँ। मैले भन्न खोजेको के अरे दसैँ र तिहारलाई पनि एउटा टुरिस्टहरूलाई आकर्षण गर्ने चाहिँ माध्यम बनाएर हामीले जान सक्छौँ। यो सरकारले पहल गर्नुपर्छ। आजभन्दा 50 वर्ष अगाडिको चाहिँ समय सम्झ्यौँ, यो मासु वर्ष दिनमा एकचोटि मासु खाने चलन थियो। मैले थाहा पाउँदा थाहा पाउँदै पनि वर्ष दिनमा एउटा कपडा किनेर बाउले ल्याइदिने चलन थियो। अब अहिले त के छ भने मासु त हामीले सहर बजारमा त घर घरै अथवा गाउँघरमा पनि बेला बेलामा चाहिँ खसी काटेर गरेर खाने चलन आइसक्यो, समय परिवर्तन भइसक्यो। त्यसो भएको हुनाले यो मासुै खाने पर्ने दसैँ भन्ने कुरो होइन। चाडपर्व मनाउँदाखेरि के हुन्छ, धनाढ्य मान्छेहरूले त जहिले पनि खाइराखेका छन्, जहिले पनि भइरहेको थियो, त्यो त कुनै खानेकुरा त केही होइन। शरीर यस्तो चिज हो कि एडप्टेसन फेनोमेना भन्ने हुन्छ। शरीरले पनि जुन जस्तो अवस्थामा जे जस्तो खालको खाना खायो त्यसको शरीरले त्यही खालको एडप्टेसन गर्छ। जस्तो इन्डियामा भारतमा वर्षमा के हुन्छ त भन्दा फ्राई गरेको धेरै तेलमा तारेको चिज खान्छन् उनीहरूले, त्यो चिजले उनीहरूको पेटले त्यसैलाई एडप्टेसन गरेर गइरहेको हुन्छ। त्यही चिज चाहिँ रसियाको त्यो मान्छेहरूले खायो भने उनीहरूलाई त ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ। किनभनेदेखि अब त्यो उनीहरूसँग झोलिलो चिज खान्छ, वास्तवमा खाने त झोलिलो चिज हो। यो एउटा पपुलेसनले चाहिँ जस्तो किसिमको खाना बनाएर खायो उसको पेटले बाल अवस्थादेखि नै त्यसले एडप्टेसनको मेकानिजम उसले त्यसले क्रिएसन गर्छ र पेट त्यस्तै बन्न सक्छ। अब अर्को कुरा के हुन्छ त भने लोडिङ थेरापीमा पनि एउटा लोडिङ ट्रिटमेन्ट भन्ने पनि छ। तपाईँले चाहिँ एक दिन मजाले लोड गरेर खाना खानुभयो अनि एक दिन चाहिँ ठ्याक्क व्रत बसिदिनु भयो भनेदेखि त्यो पेटले पनि के गर्छ भने ए कहिले कहिले यस्तो पनि आउँदो रहेछ भनेर उसले त्यो पेटले चाहिँ एडप्टेसनको चाहिँ फेनोमेना उसले चाहिँ बियर गर्छ र त्यसलाई रोग लाग्नबाट बचाउँछ। यहाँनिर पनि एउटा मेडिकल फिलोसफीमा पनि यस किसिमले हामीले हेर्नुपर्छ। हामीले नेपाली जनजीवनमा जे जस्तो किसिमले हाम्रो भान्सा छ आफ्नो पहुँच अनुसार जे जसरी खाने गरेका छ त्यसरी नै दशैंमा चाहिँ खाउन् भन्ने मेरो अनुरोध हो। खाना पनि उपचार गर्ने तत्त्व पनि हो, आवश्यक तत्त्व पनि हो। खानाले पनि हरेक रोगको उपचार हुन्छ। खाना उपचार विज्ञान भनेर त मैले लेखेर आजभन्दा 20 वर्ष अगाडि लेखेर बजारमा मैले ल्याइराखेको छु। त्यसो भएको हुनाले खानाले पनि बढी खायो भने त्यसले एउटा विष जस्तो चाहिँ एउटा विषाक्त चाहिँ चिजहरू बनाउँछ, शरीरलाई नराम्रो बनाउँछ, अक्सर बनाउँछ। धेरै बढी खानुभयो तपाईँले, चाहिँदो भन्दा बढी खानुभयो भने ब्लड प्रेसर आउला। चिनी भएको मान्छे, सुगर भएको मान्छेले धेरै खाना खानुभयो भने सुगर बढ्ला। त्यसो भएको हुनाले आफू चाहिँ जे जस्तो किसिमको रोगहरू छ त्यो रोगलाई विचार गरेर जे खाना मिल्छ त्यो मात्रै खाने हो।
यो थियो प्राध्यापक डाक्टर जे.एन.पाण्डे हिमालीसँग गरिएको पर्यटन संवाद। अब कार्यक्रम दूर सुदूरको अन्त्यमा रामलीलाको प्रसङ्ग यहाँहरूको माझ प्रस्तुत गर्छौँ। नेपालगञ्जमा ऐतिहासिक संस्कृतिको रूपमा रहेको रामलीला मञ्चनको 157औं संस्करण गत बिहिबारदेखि सुरु भएको छ। रामलीला मैदानमा आयोजित 157औं संस्करणको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख विष्टले रामलीला मञ्चन नेपालगञ्ज सहरको सांस्कृतिक पहिचान भएको बताउनुभयो। प्रत्येक वर्ष दशैंका अवसरमा नेपालगञ्जको रामलीला मैदानमा रामलीला मञ्चन हुँदै आएको छ। नेपालगञ्जको सांस्कृतिक परम्परालाई जोगाइराख्न सहयोग सङ्कलन गरेर रामलीला महोत्सव गर्दै आएको रामलीला सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कनोडियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार रामलीला मञ्चनका लागि भारतको वृन्दावनबाट कलाकार आएका छन्। नेपालगञ्जवासीको चासो र उत्साहका साथ रामलीला महोत्सवमा सयौंको संख्यामा मध्यरातसम्म सहभागी भएका छन्। धनुष यज्ञ, रावण वध, भरत मिलाप र रामको शुभ राज्याभिषेक भएर रामलीला महोत्सव समापन हुने गर्दछ। 152 वर्षदेखि निरन्तर प्रत्येक वर्ष हुँदै आएको रामलीला महोत्सवको 153 र 154 वर्ष प्रवेश गरेको कार्यक्रम कोरोना महामारीका कारण स्थगन गरिएको थियो। दशैंको पहिलो दिन घटस्थापनादेखि विजया दशमीको दिनसम्म राति 8 बजेदेखि 12 बजेसम्म रामलीला मञ्चन हुने आयोजकले जनाएको छ। लौ त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि कार्यक्रम दूर सुदूर यति नै।